धेरै ठुलो पनि होइन, धेरै ठुलो पनि होइन, धेरै ठुलो छिटो फुट्छ। यस पुग्यो पुग्यो, भयो। छिटो फुट्छ है, धेरै ठुलो नबनाऊ। छिटो छिटो खुट्टामा बाँधेर उभिहाल्ने है एकजना।
धागोले बान्ने?
पहिला यत्तिकै बाँध्ने अनि धागो बाँधेर खुट्टामा बाँध्ने। निकै सानो भयो त्यो। कहाँ हो? ल छिटो छिटो है, छिटो छिटो।
सर म उठेँ, म उठेँ सर, म उठेँ।
यो नवीन फर्स्ट, नवीन भाइ फर्स्ट। कहाँ फुत्किनु भएन, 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 फुत्किन पाइन्न, फुत्किन पाइन्न त्यो। उठा उठा सबैजना, ल सक्यो ल। ओ यो भएन, यो
गुरु यो भयो।
गुरु यो त भएन।
यो भन्दा नि
तिम्रो ठिक छ, तिम्रो ठिक छ।
ठिक छ, मेरो ठिक छ के?
ल ल ल, मेरो ठिक छ ल।
मेरो अघि नै फर्स्ट आउने त्यो सानो भएन।
होइन, यसको गेम अर्को छ, यो फर्स्ट आउने यसमा हुन्न। यो त तिम्रो भएन। ठुलो बनाऊ, ठुलो। ल।
ए सबैभन्दा ठुलो त मेरै छ।
ल, ठिक छ। भयो। बस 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 बस, फेरि बस। बाँधिसके बस है, बाँधिसक्यो, राम्रोसँग बाँध्नु खुट्टामा। एउटा साइकोलोजिस्टले के भन्यो भन्दाखेरि संसार आज किन यसरी तछाड मछाड भइरहेछ भन्दाखेरि उसले कुरै बुझ्दैन, अर्काको मात्रै फोट्न चाहन्छ, आफ्नो मात्रै बचाउन चाहन्छ। सबैले कसैले कसैको नफुटाएको भए सबै विनर हुन्थ्यो, तर यहाँ के भयो भन्दाखेरि अर्काको फुटाउनैतिर लाग्यो। हाम्रो मानसिकता कहाँ छ भन्दाखेरि अरूलाई गिराउने, अरूलाई समाप्त पार्ने मात्रै मानसिकता भयो। सबै विनर बन्न सक्थ्यो, टिमवर्क भएन, टिमवर्कको मनस्थिति बनेन।
सर अब विनर विनर गो।
त्यसलाई के भन्छ भन्दा अब एउटा भनौँ न तत्परता के
तपस्या।
है, यसको सेन्स के हो, यसको चाहिँ एप्लिकेसन कहाँ छ भन्ने कुरा सबै गेमको हामी रुममा छिरेर हामी गुरुवर्गहरूले चाहिँ गरौँला, आफ्नो आफ्नो पर्सपेक्टिभ राखौँला, सबै गेमहरू हेर्दैछौँ हामी। This is also game, okay? You follow the whistle and just change your stick, go, let it go round, okay? And so make a big wheel so that it continuously goes several rounds, maybe and speed. उसले यहाँ छोड्छ, उसको समाउँछ, उसले उता छोड्छ, यता समाउँछ होइन। यो अलिकति बिस्तारै एकपटक ट्राई गरौँ, यो डेमो गरौँ, त्यसपछि स्पिड गर्ने। ल ब्याक ब्याक ब्याक, ल 1 2 3 भनेपछि ट्याक्क छोड्ने है।
छोडेर फेरि आफै लिने
उसले छोडेकोले अर्कोले समाउँछ, तिमीले नयाँ समाउने अनि चेन्ज गर्न, समाउने अनि गर एक एक राउन्ड
ए पकड्न।
है। ल वेट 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 वेट, यो सिङ्गल ह्यान्डमा युज गर्ने, डबल ह्यान्ड होइन। छोडिदिने, ल छोडिदिने के अर्को समाउने, छोडिदिने। ल 1 2 3 गो। एउटा हात, एउटा हात, एउटा हात।
यसलाई किन हेर्छु तैँले त यसलाई हेर्छु, छोडेन। जान्दैनौ।
Okay, use single hand, use single hand, use single hand, use single hand. भएन।
बायाँ हात पछाडि राख, बायाँ हात पछाडि राख, अनि बल्ल
ल ल स्टप स्टप। भएन, त्यसरी मिल्दैन। ओइ त्यो चाहिँ मिलेन, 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 मिलेन। भएन भएन भएन।
आफ्नै दिनमा टक्क बाँच्छ नि त, होइन, टक्क बाँच्छ।
Parveen has to move forward and touch Mr. Pandey. Pandey?
Pandey?
Pandey is on the last point.
Left turn गर पहिले, लेफ्ट टर्न गर, left turn Parveen, left turn यार। परवीन,
भएन भएन, आउट आउट।
प्रवीण जाऊ जाऊ जाऊ, straight, left turn, left turn, left turn, हल्का हो, स्ट्रेट स्ट्रेट, अब स्ट्रेट, अब स्ट्रेट स्ट्रेट गो यार, म छु, जाऊ हल्का left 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 left, straight straight straight, सिधा स्ट्रेट जाऊ, धेरै लेफ्ट भयो, राइट जाऊ अलिकति, स्ट्रेट जाऊ, स्ट्रेट जाऊ, स्ट्रेट जाऊ, म भनिदिन्छु कि जाऊ न अझै बिन्दास पाराले जाऊ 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 जाऊ, right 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 right, okay go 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 go, come on straight, okay left left go, ल अलि चाँडी अलि चाँडी अलि चाँडी चाँडी जाऊ, मजाले जान्छु, साइडमा जाऊ, okay right
अलिकति टच भयो भने टच भएको, टच भएको, टच भएको, touch भएको,
राइट राइट।
कम ब्याक।
के सिकाउँछ?
सबै बस, सबै बस।
राम्रोसँग सुन है ल। लेफ्ट फर्क्यौ, फर्क्यौ मात्रै, फर्क्यौ, सिधा फर्क्यौ, अलिकति सर, लेफ्टतिर सर, खुट्टा मात्रै सार, लेफ्टमा लेफ्ट खुट्टा सार, हो, अझै उता, हो, अब अझै उता, हो, अब सिधा अगाडि जाऊ, सिधा बाङ्गो बासो, straight straight, left left left, अलिकति लेफ्ट टर्न गर त, बडीलाई लेफ्ट टर्न गर। हो, स्ट्रेट जाऊ, अब स्ट्रेट, अलिकति अगाडि जाऊ, दुई पाइला अगाडि जाऊ, दुई पाइला, अझै दुई पाइला, अब चार पाइला अगाडि जाऊ, काउन्ट गरेर, टच नगर, अलिकति राइट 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 राइट, हो, अझ अगाडि जाऊ, चार पाइला अगाडि, चार पाइला अगाडि, स्ट्रेट हिँड। ल स्टप। अब ठ्याक्कै राइट टर्न गर, टर्न राइट,
एक पाइला सरेर।
अलिकति लेफ्ट जाऊ, थोरै लेफ्ट सर, अब स्ट्रेट हिँड। एकैछिन होल्ड होल्ड होल्ड, अलिकति राइट बडीलाई टर्न गर, हो, अलिकति बडीलाई राइट टर्न गर, हो, अब स्ट्रेट हिँड, स्ट्रेट, होल्ड होल्ड होल्ड, अलिकति लेफ्ट टर्न गर बडीलाई, हो, अब स्ट्रेट हिँड, अलिकति फेरि उता गइदिनु, अलिकति राइट, फेरि सिधा हिँड के तिमी।
हात देखाएर केही थाहा छैन त्यो पनि।
ल चार पाइला हिँड, सिधा हिँड, चार पाइला सिधा, 2 3 4, स्टप। अब लेफ्ट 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 लेफ्ट, सिधा लेफ्ट, नहल्लेर सिधा लेफ्ट जाऊ। अब चार पाइला अगाडि जाऊ, त्यता त्यता होइन होइन होइन, लेफ्ट, फेरि लेफ्ट घुमा बडीलाई, हो स्ट्रेट, चार पाइला स्ट्रेट, अलिक ठुलो पाइला चाल न, होल्ड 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 होल्ड, अलिकति बडीलाई राइट टर्न गर, राइट राइट राइट, हो हो ठिक छ। अब तिन पाइला स्ट्रेट जाऊ, अलिक ठुलो पाइला, एक, अलिकति एक पाइला अगाडि सार त, ह्यान्ड प्लास्टर लगाएको पाइला एक पाइला सार, हो अलि। अब त्यसपछि लेफ्ट टर्न गर, लेफ्ट राइट राइट राइट, अझै राइट, अलिकति राइट, हो। अब चार पाइला अगाडि सार, अलिक ठुला पाइला अगाडि, यता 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 यता,
फर्स्ट भइसकेको छ।
ल ठिक छ ठिक छ, ल स्ट्रेट आऊ अब, नाइ नाइ एकछिन रुक। अब अलिकति बडीलाई लेफ्टतिर लैजाऊ त, नाइ नाइ राइटतिर, राइट राइट, हो, अलिकति लेफ्टतिर सर, खुट्टा अलिकति लेफ्टतिर सार, खुट्टा मात्रै सार, राइट टर्न गर, फेरि राइट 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 राइट, हो।
तिमीलाई सेटिङ गर।
अब स्ट्रेट हिँड, यताउता बडी केही नगराएर, होल्ड होल्ड होल्ड, बडीलाई फेरि राइटतिर टर्न गर अलिकति, हो स्ट्रेट हिँड, स्ट्रेट हिँड, अझै हिँड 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 हिँड। ल अब होल्ड गर, अलिकति बडीलाई फेरि लेफ्ट, हो स्ट्रेट हिँड, अब स्ट्रेट हिँड के लेफ्ट नहिँड, स्ट्रेट हिँड, स्ट्रेट हिँड, अलिक ठुलो पाइला सार, अझै अझै अगाडि आऊ। ल होल्ड होल्ड होल्ड, अलिकति बडीलाई लेफ्टतिर लैजाऊ थोरै, हो अलिकति राइट, फेरि हो ठिक छ। अब स्ट्रेट आऊ, स्ट्रेट, अझै अझै ठिक छ, अझै
झन्डै हात पछाडि।
ल पाण्डे भेटिसकेका छन् अलिकति, हो अलि अगाडि अगाडि, एकछिन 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 एकछिन,
अलि अगाडि झ्याम्मान, अलि अगाडि झ्याम्मान, यस्तो
बेसरी बेसरी।
एक पाइला अरू,
हात
झ्याम्मा हान्देऊ।
प्लिज नबोल न अरू, एक पाइला अगाडि, एक पाइला।
अलि अगाडि।
Everybody go back to
पछाडि पछाडि पछाडि। अब सिधा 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 सिधा, 90 degree, 90 degree, 90 degree खिम पछाडि के, पछाडि खिम खिम पछाडि पछाडि जा, पछाडि पछाडि पछाडि, अझै पछाडि, अझै पछाडि, अझै अझै अझै।
अब घरसम्म लग्नु
अब 90 डिग्री
कहाँ 90 डिग्री भन्न।
स्ट्रेट स्ट्रेट के एउटा
right, right, right turn.
right, अलि Right न, अझै अझै राइट, अझै राइट, अझै सिधा सिधा सिधा, हल्का हल्का,
त्यहाँ हेर ठोकिल। त्यहाँ हेर तैँले।
स्ट्रेट स्ट्रेट खिम सिधा सिधा।
लेफ्ट लेफ्ट।
ल भयो, कहाँ रहेछ? ल अब क्लासमा जाउँ।
फास्ट कुनै भए कि एउटै भएन पनि तपाईँको कुरा छ।
हो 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 अरू अलराइट। अब थोरै समय जम्मा 2 मिनटमा म केही कुरा राख्छु र गुरुलाई अर्को 5 मिनट सबैजनालाई खेलमा सहभागी भएकोमा चाहिँ धन्यवाद छ है। Thank you for your Once we participate in something, some event, responsibility, very few, okay? We never try to give our best. We deserve it. So I always tell you, even in a very simple, small, Mandip knows it, and nowadays he has been a teacher. And implement गर्दाखेरि इम्प्लिमेन्ट गर्ने मान्छेले आफूमा एउटा त्यो कन्ट्रोल दिन सकेन भने, पेसेन्स दिन सकेन भने, त्यो एउटा चाहिँ है अलिकति चाहिँ भनौँ न आफ्नो चाहिँ त्यो कम्युनिकेसनलाई, टाइमिङलाई, त्यो कोअर्डिनेसनलाई, लिसनिङलाई मिलाउन सकेन भने, पेसेन्सलाई मिलाउन सकेन भने त्यो इम्प्लिमेन्ट कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्ट हुन सक्दैन। ओके, कमान्डको कुरा।
Efficiency increase.
Specific, be specific. Okay, coordination. सक्यो तिम्रो टाइम।
यो बन्डिङ भएन होइन। अर्को कुरा चाहिँ लिडिङ क्यापासिटी बिल्डअप गर्न आफूमा मात्र नभएर अरूकोमा पनि डिपेन्ड हुँदो रहेछ। अरूलाई पनि अब कसरी गर्न सकिन्छ, डिपेन्डेबल हुनुपर्छ होइन, डिपेन्ड हुनुपर्दो रहेछ अरूमा पनि। आफूमा मात्रै एक्लै भएर हुँदो रहेछ, जब अर्कोले गल्ती गरिदियो भने आफ्नो पनि गयो र गाह्रो पनि हुँदो रहेछ।
ल्याक अफ नलेज थाहा भएन नि गेमको बारेमा फर्स्ट।
किन तिमी अगाडि जान सकेनौ?
लोचुकी त्यहाँ लोचुकी चोट पटक लाग्छ।
किन डर लाग्यो? फियर। अरू
कम्युनिकेसन त्यति खराब भएको भएन।
इन्स्ट्रक्सन। नमस्ते सर। हजुर सर।
अर्गनाइज सबभन्दा त्यसपछि त्यो डाटा कलेक्सन गर्ने बेला हुन्छ नि, जस्तो कि अब के अरे इन्स्ट्रक्सन क्वेसन कस्तो, क्वेसन अब कस्तो सोध्ने, अब के अरे जसलाई सोध्न लाग्छौँ नि त्यसको क्यापासिटी कतिको छ त्यो अनुसार गरेनौँ नि त।
ए हुन्छ सर, हुन्छ हुन्छ, त्यो सरलाई जसरी फिजिबल हुन्छ। हस्
कोहीलाई जसलाई राइट लेफ्ट थाहा छैन दायाँ बायाँ त भन्न सक्यौँ नि, त्यही भएर त्यो थाहा पाएनौँ कि उसको क्यापासिटी कतिको छ भनेर, त्यो पनि भयो।
हजुर हुन्छ सर, हुन्छ भइहाल्छ। हुन्छ, हुँदैन हुँदैन।
जसलाई रेड लेफ्ट र राइट थाहा छैन उसलाई हामीले दायाँ बायाँ भनेनौँ नि त, त्यही भएर
ल्याङ्ग्वेज। ल
दायाँ बायाँ पनि बुझ्दैन, त्यो भात खानेले।
अरू को खेल्या?
अनि माइन्ड र बडीलाई कन्ट्रोल गरे।
Good good. अरू अरू
अनि पछि जो रोल प्लेयर छ त्यसले राम्रोसँग सुनिदिनुपर्छ, राम्रो लिसनिङ क्यापासिटी हुनुपर्छ, अनि इन्स्ट्रक्सनलाई त्यही अनुसार फलो गर्नुपर्छ।
सुन। Okay, that's all. Okay, thank you.
Be attention.
We have this one. The sense. अरू केही छुटेको ल अडियन्स साइडबाट?
कन्फिडेन्ट भयो, बिलिभ, विश्वासका साथ अगाडि गयो नि उनले साथीले भनेको होइन,
नर्भस पनि होइयो अलिकति लास्टतिर।
डाइभर्ट पनि भयो
म ठिक छु, उनले ठिक भनेको छ, म ठिक जान्छु भनेर बिलिभ, विश्वास गर्यो उनले।
फियर
ब्याकग्राउन्ड त्यो आवाजले पनि अलिकति डिस्टर्ब गर्छ नि, चाँडै इनपुट आउटपुट निकाल्न सक्छ, कोही लिन सक्छ, त्यही भएर त्यो पुरै फास्ट पुरै उ भयो कि एउटै भएन रिदममा।
रिक लगाउने होइन, यो क्यारेक्टरले बिबिएको क्यारेक्टर जन्माउँदैन, कुरा बुझेछ? अब नयाँ कल्चर आइसकेको रहेछ मान्छे त। यसो तिमी इन्टरभ्यूमा बस्यो भने तिम्रो अनुहार पढिहाल्छ। अहिले त साइकोलोजी, साइको एनालिस्टहरू इन्टरभ्यू लिन्छ अहिले। यो मान्छे वाइट छ, ब्यालेन्स छ, स्टेबल छ, है विजडम छ, क्लेभर छ, अलि आफ्नो काम अलि इनोभेटिभ तरिकाले गर्छ भन्ने कुरा चिन्छ उसले। तर यो मान्छे ट्रिकी छ, आँखाबाट थाहा पाउँछ, यसले षड्यन्त्र गर्छ, यसले जालझेल गर्छ, यसले अरूलाई पनि फसाउँछ है, यसले बिगार्छ। मान्छे अनुहार हेर्दाखेरि थाहा हुन्छ। ध्यानपूर्वक सुन है, I am not pointing out any individual person here. This is a general character what we display, what we demonstrate in our context, Nepalese context, right? So यो सबै कुराहरूलाई हामी फेरि पनि अगाडि बढाउन सकौँला होइन। अर्को सेयरिङमा कुनै दिन म अघि सरलाई भन्दै थिएँ, I could not conduct my class, मेरो सेसन हुन सकेन हिजो। अलिकति सेयरिङ मात्रै गरौँ भनेर फेरि गुरुले गरौँ गरौँ भनेर अलिकति थोरै गर्न खोजेको। कुनै दिन तिमीहरूले त्यो विलिङनेस देखायो भने तिमीलाई गाडीमा हाल्छु है, अनि जङ्गलतिर कतैतिर लगेर फेरि है अर्जुन सर म गएर एक दिन चाहिँ फेरि है दुःख दिएर, दुःख दिलाएर लिएर आउँछु। Are you ready? But this is not my promise है, प्रमिस चाहिँ नठान ल,
मेरो गुनासो होइन, यो तिमीहरूको कुरा मैले गरिदिएको मात्रै हो, तिमी कस्ता छौ भनेर है।
फिडब्याक हो।
यसलाई फेरि नेगेटिभ लगायो भने नेगेटिभ जान्छ। हामी जहाँ खाना खायौँ, नास्ता खायौँ, त्यहाँ पानी त्योभन्दा अलिकता ठुलो थियो होला त्यतिखेर, ढुङ्गा पनि अलिकता ठुला थिए, बाटो थिएन त्यहाँनिर, डोजरले खनेको थिएन होइन। बस्ने बेलामा छुट्टै मजा थियो त्यहाँ, अहिले चाहिँ बाटोमा बस्यो ढुङ्गा भेटिएन। त त्यहाँ आउने बेलामा खाने बेलामा महसुस मात्रै गरेको है मैले, तिमीहरूलाई त्यो नराम्रो भनिदिएको होइन। हामी खाने बेलामा गुरुहरू बस्ने बेलामा केटाहरू केटीहरू सँगै बसेर खाएको मलाई याद छ कि। तर यसपटक के भयो भन्दाखेरि नि केटीहरू एकातिर भयो, केटाहरू एकातिर भयो है। त्यो त्यति धेरै मिक्सिङ हुन नसकेको जस्तो मैले देखेँ तिमीहरूको ग्रुपमा। एक दोस्रो कुरा, पहिलोपटक आउने बेलामा अचार, तरकारी, रोटी विभिन्न किसिमका भेराइटीहरू केटीहरू ल्याएर चाहिँ हामीलाई केटाहरूलाई खुवायो, तर यसपटक केटाहरूले खुवायो कि डिफ्रेन्ट भनिदिएको मैले तिमीहरूलाई। अहिले कोही केटीले अचार सोधेन, कोही केटीले रोटी सोधेन, कोही केटीले तरकारी, त्यो मतलब तिमीले मलाई खाना दिएनौ भने होइन, मतलब तिमीहरूमा सेवा भाव कम छ भने चाहिँ हो, तिमीहरूमा घुलमिल हुने क्रियाकलाप कम छ भने चाहिँ हो है, त्यो चाहिँ हो। तर केटाहरूले अहिले योभन्दा अगाडिका केटाहरूले खासै खानेकुराहरू त्यो अचार बनाएर ल्याएको मैले देख्दैन थिएँ। केबी सरले चाहिँ ल्याउनुहुन्थ्यो बारे होइन, केबी सर चाहिँ कहिले नल्याएको कुनै दिन छैन। तर यसपटक त्यो देखिएन। यसले के देखाउँछ मेरो व्याख्याले भन्दाखेरि तिमीहरूमा थोरै साथी साथी मिलेर बस्ने होइन, थोरै फेमिलियर हुने, थोरै सफ्ट हुने कुरामा कमी छौ कि जस्तो देखिन्छ। यहाँ पनि त्यो देखिन्छ, कोठामा पनि देखिन्छ तिमीहरूको रुममा त्यहाँ बस्ने तरिका, रुममा अर्कालाई योभन्दा अघिल्लो ग्रुप भन्दै मैले तिमीहरूलाई फुर्काएको होइन, योभन्दा अगाडिका साथीहरूले हेल्प गर्नलाई रहर गर्थ्यो कि साथीहरूको है। कोही कोही अलिकति सिक जस्तो, अलिकति स्याडनेस जस्तो भयो, अलिकति केही भयो भने हेल्प गर्न रहर गर्ने सेवाभाव भएको छोरीहरू बढी देखिन्थ्यो, बाबुहरू बढी देखिन्थ्यो है। अहिले चाहिँ त्यो थोरै कमी जस्तो देखिन्छ तिमीहरू, एकदमै नितान्त कस्तो देखिन्छ भने सेल्फी भन्छ नि होइन, आफ्नै पारा, त्यो चाहिन्छ फेरि, त्यो नेगेटिभ होइन है, तर परेको बेलामा सेवा गर्ने हाम्रो संस्कार हो है, यो कुरा बुझ्नु। एउटा विदेशीले बिस्कुट ल्यायो भने आफै कुरो कुरो खान्छ, तर हामीले बाँडेर खान्छौँ कि। यो पूर्वीय दर्शनको संस्कार हो जो उनीहरूलाई अहिले मन परिरहेछ है। उनीहरूको दर्शनभन्दा हाम्रो दर्शन अति वैज्ञानिक छ, त्यसकारण यो कुरा पनि थोरै थोरै कमी देखिया छ। यसलाई तिमीहरूले आफ्नो मनलाई सोध्नु, मलाई नसोध्नु, मनलाई सोध्नु। मैले कतिको तिमीहरूले ल कति साथीलाई भोक लागेर तिमीले अघि साथीलाई खुवायौ एक। अर्को के देख्यो भन्दाखेरि हामीले त्यो मैले तिमीलाई कमेन्ट गरेँ होइन है, सरहरू हुँदा गुरु पहिलो ग्रुपले के गर्थ्यो, गुरुलाई पहिला चट्ट खुवाउँथ्यो अनि आफू खान्थ्यो कि। अहिले चाहिँ हतपत आफै खाइरहेछ कि। मैले होइन, हामी सक्छौँ त्यो गर्न, हामी त्यो तिमीलाई सिकाउन मात्रै आएको है, यो सिक्नु भनेको मैले। हामी पछि खायौँ, हामी अगाडि खायौँ, हामीले केही माइन्ड गरेका छैनौँ। मतलब के भन्दाखेरि तिमीहरूमा त्यो भाव चाहिँ कमी छ, यो कुरा चाहिँ बुझ्नु। तर एक दुईजना चाहिँ राम्रोसँग सर्भ गरेको छ। खाना खाने बेलामा खुसी साथ खुवाऊ, काँचो होस् पाक्या होस्, नुन लाग्या होस् नलाग्या होस्, तिम्रो जिम्मेवारी, तिमी किचनमा छौ भने तिमीले पुरा उसलाई चाहिँ होटलको जुन म्यानेज हुन्छ नि, होटलमा गर्ने सर्भ हुन्छ नि, वेटरहरूले गर्छ, हजुर सर भन्छ। त्यत्तिकै तिमीहरूले पानी ल्याइदिऊ, खाना ल्याइदिऊ, तरकारी थपिदिउँ म, तिमीलाई के पुगेन भन्ने केटाकेटी छ यहाँ, तर त्यो कम देखिया छ। त्यो कुरालाई चाहिँ तिमीहरूले म्यानेज गर्नु। जब तिमीले अरूलाई सेवा गर्छौ, जब तिमीले अरूलाई माया गर्छौ नि, बल्ल तिमी अगाडि जान्छौ।
गेम तिमी अगाडि हिँड्ने, माथि सर हुनुहुन्छ, सरभन्दा पछाडि।
हजुर,
ओए गान नबजाउने त्यो मान्छे चाहिन्छ ओए।
खै रविन्द्र गुरु हो, तिमीलाई छड्को कस्तो लाग्छ? बनाउँछन् रे हजुरसँग आज त
म त सक्दैन त्यो त। मुक्तक दोहोरी त
गराउँछन् रे।
कसले सक्छ अरे खै।
साँच्चै त्यो अनुभूति महसुस गर, फिलिङ गर र एकपटक यो जीवनलाई जीवनको रूपमा हेर्ने प्रयास गर। साँच्चै तिम्रो जीवन असाध्यै असल, असाध्यै राम्रो, असाध्यै मिराकल, असाध्यै उपयोगी र असाध्यै धन्य, असाध्यै भाग्यमानी रहनेछ। त हामी यो डाँडोमा आज हामी दाङको यो शिखर डाँडोमा आइपुगेका छौँ र यो शिखर डाँडो साँच्चै भन्दा स्वर्गद्वारी बाबाको एउटा सिन्चित भएको ठाउँ रहन्छ यो। त्यही त्यो आसपासमा बसेका हामी जति पनि भाइ बहिनीहरू छौँ, जति पनि मानवहरू छौँ, यहाँ हामीलाई केही पनि हुँदैन भन्ने छ। साँच्चै भन्दा अहिलेसम्म कुनै पनि ठुलो दुर्घटना चाहिँ हाम्रो ठाउँमा निम्तिएको छैन, किनभने यहाँ एउटा वेब्स छ। हामी पर धौलागिरी, माछापुच्छ्रे यतापट्ट पनि देख्न सक्छौँ र आज बादल लागेको कारणले गर्दाखेरि हामीले यो देख्न पाएका छैनौँ। नजिकमा सिस्ने हिमाल छ, हामीले हिजो बिहान सिस्ने हिमाल देख्न पाएका छौँ। त एकैछिन भाइ बहिनीहरूलाई म यो स्पिरिचुअलिटी, यो संसारको सृष्टिको एउटा रस, एउटा तरङ्ग हाम्रो मस्तिष्कसँग, हाम्रो हृदयसँग जोडियोस् र एक किसिमको भावना जागृत होस् र मानव भएर बाँच्न सक्ने र खुसी भएर बाँच्न सक्ने र मानव साँच्चै भन्दा संसारको सबैभन्दा खुसी प्राणीभित्र पर्न सक्दछ र त्यो खुसीलाई हामीले चाहिँ सेयर गर्ने र हामीभित्र भएको इनर्जीलाई, हामीभित्र भएको तागतलाई, हामीभित्रको भएको रूपलाई पनि हामीले यहाँबाट गएर भोलि त्यहाँ अरू भाइ बहिनीहरूलाई, अरू मान्छेहरूलाई पनि हामीले त्यो काम गर्न सक्ने हामीमा त्यो भावनाको सिर्जना होस् भन्दै एकछिन म मौन भएर एकछिन मेडिटेसन र एकछिन म्युजिक सुनेर यो एक प्रकारको आफ्नो फिलिङ चाहिँ निकालिदिन हुनको लागि अथवा फिलिङ गरिदिन हुनको लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। Long breath in, long breath out.
लामो श्वास जो हाम्रो जीवन हो, जसले हामीलाई जीवन दिन्छ, जसले हामीलाई बचाउँछ, यो एकदमै सफा सुन्दर ठाउँमा आएर हामी त्यो किसिमको इन्भाइरोमेन्ट पाएका छौँ। त सबैजनाले लामो श्वास लिने, लामो श्वास फ्याँक्ने। हामी चाहिँ त्यो अवसर प्राप्त गरेका छौँ। त आफूलाई सबैले धन्यवाद, आफूले आफ्नो जीवनलाई निकै धन्यवाद भन्ने सम्झेर एकपटक फिल your self, आफूले आफूलाई महसुस गर्नुहोस्, एकदमै आनन्दको महसुस गर्नुहोस्, एकदमै मजाको महसुस गर्नुहोस्, जीवनलाई असाध्यै भाग्यमानीको महसुस गर्नुहोस् र भोलिको दिनमा निकै खुसी खुसी भएर जीवन व्यतीत हुने एउटा वे मिलोस्। यो तरङ्गले तपाईँहरूको मस्तिष्कमा त्यो किसिमको फिल ल्याउन सकोस् भन्ने हामीले चाहना गर्दै एकपटक त्यतातिर आफ्नो जीवन यो वेभसँग, यो तरङ्गसँग, यो ब्रह्माण्डीय शक्तिसँग एक प्रकारको कनेक्सन हुने, जोड्ने, आफ्नै तरिकाले जोड्ने प्रयास गर्नुहोस् र फिल गर्नुहोस्, महसुस गर्नुहोस्। हामी त्यो मानव हौँ, त्यो जीव हौँ। संसारमा 84 लाख जीव मध्येमा एउटा मात्रै त्यस्तो प्राणी हो जसले यो संसारको, यस सृष्टिको रसपान गर्न सक्दछ, त्यसको अनुभूति गर्न सक्दछ, त्यसलाई महसुस गर्न सक्दछ, त्यसलाई ग्रहण गर्न सक्दछ, त्यसलाई रसपान गर्न सक्दछ। त हामी सबैले आफ्नै तरिकाले यो जीवनलाई रसपान गर्नको लागि यो अपर्च्युनिटी, यो अवसर हामीले जुन प्राप्त गरेका छौँ, यो साँच्चै भन्दा तपाईँहरूको जीवनको लागि एक प्रकारको जीवनी शक्तिको, एक प्रकारको ऊर्जा शक्तिको कनेक्सन तपाईँको जीवनमा रहनेछ। र यो साँच्चै भन्दा एउटा प्रकृतिसँग निकट भएर, प्रकृतिसँग एकदमै नजिक भएर तपाईँ हाम्रा हृदयहरूलाई, तपाईँ हाम्रा भावनाहरूलाई, तपाईँ हाम्रा मनहरूलाई, तपाईँ हाम्रा मस्तिष्कहरूलाई हामीले जोड्ने जुन प्रयास गरेका छौँ, एक दिन तपाईँ हामी साँच्चै भन्दा उच्च एकदम ओहदामा पुग्नेछौँ, उच्च सोच हाम्रो वृद्धि हुनेछ। हामी साँच्चै भन्दा मानव मात्र होइन, महामानव, अझ भन्ने हो भने हामीभित्र भएको ईश्वरीय तत्त्व छ, ईश्वरीय भाव छ, यो पनि प्रकट हुन सक्दछ, यो प्रकट हुन सक्छ र यो प्रकट हुनुपर्छ। मानवभित्र नै त्यो ईश्वर लुकेको हुन्छ। त्यसकारण हामी ईश्वर पनि हौँ, हाम्रो रूप ईश्वरीय रूप पनि हो। त्यसैले त्यो ईश्वरीय रूप हामीमा विकास होस्। हामीले सर्व सबैको पनि हामी कल्याण गर्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारमा दुःख कष्ट कसैलाई नपरोस्, सृष्टिमा सबै रमाउन पाओस्, चराचुरुङ्गी आफ्नै किसिमले खुसी हुन पाओस्, रमाउन पाओस्, पशुहरू आफ्नै किसिमले खुसी हुन पाओस्, रमाउन पाओस्। हामी त त्यो कल्याण गर्ने त्यो एक मानव मात्रै हो, जीव मात्रै हो। हामी पनि खुसी हुनुपर्छ, संसार पनि खुसी हुनुपर्छ, प्रकृति सबै सुन्दर हुनुपर्छ, यसको पनि अस्तित्व राख्नुपर्छ। यो बच्यो भने मात्रै हामी बच्न सक्छौँ, यो खुसी भयो भने मात्रै हामी खुसी हुन सक्छौँ, यो रमायो भने मात्रै हामी रमाउन सक्दछौँ भन्ने भाव हामीमा जागोस्, जागृत होस्। त यो कार्यक्रम सबैले आफ्नै किसिमले महसुस गर्नुभएको छ। त सबैको राम्रो होस्, सबै स्वस्थ रहनुहोला, जीवनमा एउटा सकारात्मक बाटोमा जाने सोच राख्नुहोला। जीवनमा धेरै काम गर्न, महान काम गर्न बाँकी छ, त्यो महान काम र कल्याणको काम गर्न सबैमा त्यो सोचको विकास होस् भन्दै यो मेडिटेसन यहाँहरूले गर्नुभयो, यो अवसर हामीलाई जुटाउनु भयो, हामी यो अवसर प्राप्त गऱ्यौँ। त सबैलाई thanks दिँदै दुवै हात रगट्न अनुरोध गर्दछु। Rub your hand, shake your eye and open your eyes and happy, खुसी भएर, मुसुक्क भएर एकपटक मुस्कान भित्रैदेखि मनदेखि त्यो महसुस तपाईँहरूले गर्ने। Thank you, thank you, thank you so much.
यस भिक्टोरिया कलेजको विदाई कार्यक्रम रहेको थियो। भिक्टोरिया कलेजका विद्यार्थीहरूको बसाइ 3 दिनको भएको थियो। यस 3 दिनभित्रमा उहाँहरूले हाम्रो लागि केही सहयोगहरू लिएर आउनुभएको थियो। उहाँहरूले विगत धेरै लामो समयदेखि नै हाम्रो विद्यालयलाई
म्युजिक बजाउने चिज देऊ न।
कान्छालाई
सहयोगहरू गर्दै आउनुभएको छ। उहाँहरूले हाम्रो विद्यालयमा कम्प्युटर शिक्षाको सुरुवात गर्नुभएको छ।
हाम्रो कान्छालाई।
उहाँहरूले गर्दा नै हाम्रो विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालन भएको छ। उहाँहरूले साथै विभिन्न प्रकारका खेलकुदहरू सिकाइरहनु भएको छ, विभिन्न प्रकारका योगहरू सिकाइरहनु भएको छ। उहाँहरूले हाम्रो विद्यालयलाई निकै सहयोग गरिरहनु भएको छ। उहाँहरूले यस 3 दिनको बसाइमा हाम्रो विद्यालयका शिक्षक शिक्षिका अथवा हामी विद्यार्थीहरूबाट केही नराम्रो भयो होला, केही नराम्रो भएको भए हाम्रो विद्यालय र मेरो तर्फबाट माफी माग्न चाहन्छु। यस भिक्टोरिया कलेजका बिदाई भएर जाने दाइ दिदीहरू तथा शिक्षकहरू राम्रोसँग जानुहोला भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नगरपालिका वार्ड नम्बर 19 का वार्ड अध्यक्ष श्री हर्कबहादुर घर्तीज्यू, त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शशिराम गिरीज्यू, अतिथिज्यू, विशिष्ट अतिथि भिक्टोरिया कलेजका कोअर्डिनेटर श्री कुलवीर चौधरीज्यू, त्यसै गरी सोही कार्यक्रमलाई निरन्तर दिँदै 2068 सालदेखि अहिलेसम्म यहाँसम्म पाल्नुहुने र विद्यार्थीको लागि हरेक नैतिकवान, चरित्रवान एवं संस्कारका कुराहरू सिकाउँदै आउनुभएका आदरणीय रविन्द्र बस्नेत गुरुज्यू र त्यसै गरी यो कार्यक्रमलाई यो मिडियासम्म पुर्याउन सफल पार्न सहयोग पुर्याउने हाम्रो गणतन्त्र पत्रिकाका सहसम्पादकज्यू श्री नवीन अभिलाषीज्यू, त्यसै गरी यसै कार्यक्रममा भिक्टोरिया कलेजका शिक्षक श्री अर्जुन केसीज्यू, त्यसै गरी सोही कार्यक्रममा सहजीकरण गर्दै विद्यार्थीको आवश्यकता अनुसार र यो समयको माग अनुसारलाई मिडियासम्म पुगाउन पत्रकार सरी फोटोग्राफरको रूपमा काम गर्न पाल्नुभएका श्री अमृतमान ओलीज्यू, त्यसै गरी पत्रकार बन्धु लगायत फोटोग्राफर झग्गु भण्डारीज्यू, त्यसै गरी हाम्रो यस भिक्टोरिया कलेजबाट आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू र हाम्रो यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक वर्गहरू लगायत यहाँ उपस्थित हुनुभएका यस आदरणीय अभिभावकज्यूहरू र यस विद्यालयको भूभू अध्यक्ष तथा वर्तमान सदस्य श्री टेकमान पुनज्यू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु।
Naveen sir.
र अहिले हामीहरू 3 दिनको बसाइ हाम्रो जुन रहेको थियो, जुन बसाइ थियो हाम्रो भिक्टोरिया इन्टरनेसनल कलेजबाट हाम्रो 2073 साल सरी 74 साल यही चैत्र 23 गतेदेखि निरन्तर आज 25 गतेको दिनमा तेस्रो दिनसम्मको बसाइ पछि हाम्रो बिदाई कार्यक्रमको समारोहमा जुटिरहेका छौँ। त्यसैको अवसरलाई मध्यनजर गर्दै मैले यो 3 दिनको बसाइ र यहाँहरूको सहयोग र यहाँहरूबाटको चाहिँ हामीले जुन माया सद्भावहरू पाएका छौँ त्यसको अनुभवको बिचमा केही कुराहरू राख्न अनुमति माग्न चाहन्छु। र हाम्रो यो भिक्टोरिया कलेजको हाम्रो यो निरन्तर सहयोग भनेको कुरालाई अलिकति जोड्न चाहन्छु। र हाम्रो यो भिक्टोरिया कलेजको सहयोग विगत 2068 सालदेखि बीएम ग्रुपबाट सुरु भएको हो र त्यो बीएम ग्रुपले हाम्रो विद्यालयमा लाइब्रेरीको स्थापना गरेदेखि त्यसलाई निरन्तर दिँदै 2069 सालमा फेरि हाम्रो इजाइन ग्रुप
तिमीले मिलाउने त।
आएर पनि त्यही पुस्तकालयलाई फेरि प्राथमिकता दिँदै यहाँको सोलर लगायत पुस्तकालय सजावटको लागि दराजहरू अन्य विविध शैक्षिक सामग्रीहरू पनि थप्दै फेरि 2070 सालमा ग्यालेक्सी ग्रुप फेरि त्यहीलाई निरन्तर दिँदै थप अरू आवश्यकताहरू जस्तै सोलरहरू फेरि थप्दै यहाँको शैक्षिक सामग्रीलाई अलिकति प्राथमिकता दिनको लागि र यहाँ विद्यार्थीको सिकाइ उपलब्धिलाई केही टेवा दिनको लागि धेरै महत्त्वपूर्ण कुराहरू सहयोग गरेर जानुभयो। र त्यसै गरी 2071 साल फेरि हाम्रो ग्यालेक्सी ग्रुप आएको थियो र त्यसै गरी त्यो ग्रुपले पनि यो विद्यालयमा यो सोलरदेखि लिएर अनि लगायत ल्यापटपदेखि लिएर अन्य फुटबलहरू, भलिबलहरू लगायत अन्य शैक्षिक सामग्रीहरू पनि दिने काम गरेको थियो। त्यसै गरी 2071 सालमा फेरि आएर अर्को एससीई होइन सर, एससीई ग्रुप आउनुभएको थियो। उहाँहरूले पनि यस्तै गरी सोलर अनि अन्य सामग्रीहरू यहाँ सजावटका कुराहरूमा धेरै छन्, अब यहाँ भनिराख्ने छैन होइन, धेरै भनिराख्ने त्यो लिस्टहरू हामीसँग नभए हुनाले हामीसँग यावत कुराहरू भन्न सकिरहेका छैनौँ। त्यसले गर्दा समग्रमा धेरै शैक्षिक सामग्रीहरू शिक्षण सिकाइका लागि थप प्रेरणादायक कुराहरू पनि यहाँहरूले दिएर जानुभएको थियो। त्यसै गरी 2072 सालमा आएर के ग्रुप आएको थियो, त्यसै गरी ग्यालेक्सी, अनि त्यसै गरी 2073 सालमा फोकस ग्रुप र अनि आएर यो 74मा चाहिँ युनिटी ग्रुप भनेर हामीले यो सातौँ ग्रुपलाई चाहिँ हामीले यसरी विदाईका क्रममा हामी रहिरहेका छौँ। र यहाँसम्म आइरहँदा यहाँहरूले हाम्रो विद्यालयलाई धेरै सहयोगहरू गर्दै आइराख्नु भएको छ। यो सहयोग समर्थनले गर्दा अनि हामीले विगतमा यसरी तपाईँहरू सहयोग गर्दै आइरहँदा यहाँबाट जुन पत्रकारको रूपमा हाम्रो दुर्गालाल केसीजी पनि आउनुभएको थियो, नवीन अभिलाषीज्यू पनि आउनुभएको थियो र अन्य यस्तै पत्रकार बन्धुहरू पनि आउनुभएको थियो। उहाँहरूको सहयोग समर्थनबाट हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि यसरी यहाँहरूको सहयोगको कुराहरू बाहिर पनि गयो। त्यसको फलस्वरूप सम्बन्धित निकाय शिक्षा कार्यालय अन्य सङ्घ संस्थाहरूले पनि हाम्रो यो विद्यालयतिर भिक्टोरिया कलेजले गरेको सहयोग र समर्थनलाई पनि मध्यनजर गर्दै हाम्रो विद्यालयलाई पनि त्यही मिडियाको कामले गर्दा, मिडियाको चाहिँ सहयोगले गर्दा भौतिक निर्माणदेखि लिएर यहाँ कम्प्युटर सञ्चालनदेखि लिएर अन्य सङ्घ संस्थाले पनि सहयोग समर्थन गर्ने एउटा वातावरण मिलेको छ। त्यो खालको एउटा चाहिँ सहयोगको सिर्जना भएको छ भन्ने हामीलाई महसुस भएको छ। हुन सक्थ्यो यस्तो खालको चाहिँ सहयोगहरू विगतमा अरू कसले गरेको थिएन। जब 68 सालदेखि यहाँ भिक्टोरिया कलेजले हाम्रो विद्यालयलाई सहयोग गर्ने जुन एक खालको चाहिँ योजनाका साथ यहाँहरू आइदिनु भयो, त्यसले गर्दा पनि हाम्रो यहाँ भौतिक निर्माणदेखि लिएर अन्य कुराहरूलाई पनि यहाँ हामीले एउटा सहयोगहरू पाइरहेको आभास भएको छ। त्यसको लागि हामी हाम्रो विद्यालयको परिवार तर्फबाट भिक्टोरिया कलेजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र भिक्टोरिया कलेजको उत्तरोत्तर प्रगति होस् भन्न पनि चाहन्छौँ। त्यसले गर्दा यहाँ यो स्टेजसम्म पुगाउन जुन यहाँहरूले सहयोग समर्थन गर्नुभएको छ त्यसको लागि पनि पुनः आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै भिक्टोरिया कलेजले हाम्रो यो विद्यालयबाट एसएलसी पास गरेर जाने जुन विद्यार्थीहरूलाई यहाँ जुन टपर हुन्छ ती टपर विद्यार्थीहरूलाई गोर्खा इन्टरनेसनल कलेजमा चाहिँ फ्री सिटको एउटा व्यवस्था गरिदिनु भएको छ। त्यसैको आधारमा हाम्रो यहाँबाट पढेर जाने विद्यार्थी जुन एसएलसी पास गरेर जाने विद्यार्थीहरू तीन तीनवटा विद्यार्थीले एउटा 2071 सालमा म्यानेजमेन्टमा पढिरहेको थियो, ऊ बिचमा 12मा जाँदा उसले एडमिसन नगरेको बुझियो र त्यो अहिले त्यो कता गएको छ त्यसको सम्पर्कविहीन भइरहेको छ। तर 72 र 73 सालमा हाम्रा 72मा हजुर 72 73 सालमा 72मा चाहिँ हाम्रो अशोक घरती र यही 73 साल गएको 73 सालमा केशव घरतीहरूले साइन्स विषय लिएर जुन पढ्ने एउटा सुनौलो अवसर पाएका छन्, त्यो हाम्रो लागि एउटा गौरवको कुरो हो र ती भाइ बहिनीहरूको लागि पनि एउटा अवसरको कुरो हो। त्यसलाई त्यो अवसरलाई लिएर उनीहरूले पढ्ने एउटा चाहिँ मौका मिलेको छ। त्यसले गर्दा यसरी गरिरहँदा भिक्टोरिया कलेजले हाम्रो यो विद्यालयको लागि र यहाँ यो विद्यालयमा पढ्ने विद्यार्थीको लागि पनि असाध्यै अतुलनीय एउटा योगदान सहयोग गरेको कुराहरू हामीलाई आभास भएको छ। त्यसैको फलस्वरूप हाम्रा विद्यार्थीहरू आगामी दिनहरूमा यस्तै पढ्दै जाँदै गर्ने हो भने जुन गोर्खामा पढिरहेका विद्यार्थीहरू भोलि राम्रो एउटा इन्जिनियर या उनी कुनै एउटा डक्टर पढ्न सक्ने एउटा विद्यार्थीहरू जुन हामीले उत्पादन भइरहेको जस्तो महसुस भएको छ। हुनसक्छ उनीहरूले घर परिवार लगायत अन्य सङ्घ संस्था लगायत उनीहरूको आफ्नो क्षमता आफ्नो चाहिँ भनौँ वातावरणलाई मिलाउँदै अगाडि बढ्न सक्यो भने सायद मलाई लाग्छ उनीहरू राम्रो यो हाम्रो सैकाले एउटा दक्ष क्षमतावान एउटा व्यक्ति जन्माउनेछ र त्यसलाई पाउनेछ भन्ने हामीले आशा गरेका छौँ। र फेरि पनि आगामी दिनमा हाम्रा भाइ बहिनीहरूले पनि यस्तै गरेर एउटा स्कलरसिपको रूपबाट उनीहरूले पढ्ने एउटा सरले वातावरण मिलाइसक्नु भएको छ, त्यो खालको उनीहरूले सोच बनाइसक्नु भएको छ र एउटा वचन पनि दिइसक्नु भएको छ। र हुनसक्छ अहिले यही 74 सालको एसएलसी दिएर बसेका भाइ बहिनीहरू, यही भाइ बहिनीहरूले पनि यही हाम्रो 25 जना भाइ बहिनीले एसएलसी दिएका छन्, जसलाई एसई भनेर भन्छौँ। यी एसईमा यहाँको यो विद्यालयको टपरलाई भिक्टोरिया कलेज मार्फत गोर्खा बोर्डिङमा पढ्ने एक खालको चाहिँ कुरो भइरहेको छ। हुनसक्छ कुन विद्यार्थीले लिन सक्छ त्यो हेर्न बाँकी छ। र आगामी 9, 10, सरी 9, 8, 7 मा पढ्ने भाइ बहिनीहरूले पनि त्यो भिक्टोरिया कलेजको मार्फत हामीले गोर्खा इन्टरनेसनल कलेजमा हामी एउटा फ्रीसिपको रूपमा कसरी पढ्न सक्छौँ, त्यो अवसर हामी कसरी छुन लिन सक्छौँ, त्यो अवसरलाई हामीले कसरी चाहिँ सदुपयोग गर्न सक्छौँ भन्ने खालका सोचहरू बनोस् भन्न म चाहन्छु। र सँगसँगै हाम्रो यो 3 दिनको बसाइतिर म एकछिन जान चाहन्छु। 3 दिनको बसाइमा हामीहरू जुन भाइहरूको र सरहरूको बिचमा बसिरहँदा मौसमको एउटा भनौँ च्यालेन्ज भनौँ या एउटा एक खालको हामीलाई त्यही खालको संजोग भनौँ, अनि त्यति साथ दिएन, हामी राम्रोसँग बस्नुपर्ने गर्नुपर्ने क्रियाकलापहरू त्यति राम्रोसँग भएन कि जस्तो मलाई लाग्छ। तर हुनसक्छ भाइहरूको चाहिँ सरहरूको रुटिन अनुसार सेड्युल अनुसार चाहिँ काम कुराहरू त भए गरेकै जस्तो लाग्छ। र हुँदाहुँदै पनि यहाँनिर कतै मिलेन कि केही भएन कि कसो भयो भनेर यहाँहरू आफैमा पनि मजाको महसुस भयो कि भन्ने हामीलाई लागिरहेको छ। हाम्रो यो बसाइमा चाहिँ वास्तवमा हाम्रो यो ठाउँ भनेको विगत ठाउँ नै हो, तपाईँहरूलाई थाहा छ। यहाँ पानीको अपर्याप्त, यहाँको बसाइको चाहिँ राम्रो सेवा सुविधाहरू केही पनि नभएको अवस्थाले गर्दा यस बसाइमा यहाँहरूको नरमाइलो महसुस भएको होला र हाम्रो विद्यालयले गर्ने सहयोग समर्थनहरू यहाँहरूप्रति त्यति नपुगेको हुन सक्ला। त्यसको लागि हाम्रो विद्यालयको परिवारतर्फबाट यहाँहरूप्रति क्षमा याचना माग्न चाहन्छु। र यहाँ बसुन्जेलसम्मको जो हाम्रो भयो त्यसको बिचमा हामीहरू असाध्यै मैले आफूलाई महसुस गरेको र हाम्रो विद्यालय परिवारले महसुस गरेको कुरो पनि राम्रै लाग्यो। र यस बिचमा चाहिँ विभिन्न सेक्टरबाट आफ्नो कामको विभाजन थियो। आफ्नो कामको विभाजनको बिचमा यहाँहरूले आफ्नो कार्य प्रदर्शन गर्ने क्रममा असाध्यै राम्रो, जस्तै हाम्रो रविन्द्र गुरुजीले अनि असाध्यै आफ्ना कुराहरू अब जीवन उपयोगीका कुराहरू भनेर पनि अब मैले उहाँको भनेका शब्दहरू मैले भन्न सक्दिनँ, तर उहाँले भनेका कुराहरू असाध्यै मनलाई छुने गरी हाम्रो जीवनलाई चाहिँ भनौँ टेवा पुग्ने खालका कुराहरू थिए। त्यस्तै अर्जुन सरले पनि त्यस्तै भन्नुभएको थियो। त्यस्तै हाम्रो कोअर्डिनेटर केबी चौधरी सरले पनि त्यस्तै भन्नुभएको थियो। र लगायत हाम्रो नवीन अभिलाषीज्यू अनि हाम्रो चाहिँ झको भण्डारीजीको त्यस्तै अनि भाइ बहिनीको क्यारिकेचरहरू पनि त्यस्तै खालका रमाइलाहरू थिए। र भाइ बहिनीको पढाइ भनौँ आफ्नो चाहिँ केही प्रोजेक्ट कामहरू त थिए होला, तर हुँदाहुँदै पनि आफ्ना प्रतिभाहरू यहाँ प्रस्तुत गर्ने क्रममा कुनै पनि निसङ्कोच हिसाबले चाहिँ प्रस्तुत गरेको मैले महसुस गरेँ। त्यसको लागि पनि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूको प्रतिभाहरू अझै प्रस्फुटन हुँदै अगाडि बढोस्, यहाँहरूको चाहिँ सफल मिल्ने सफलताको शिखरमा चुम्ने एउटा चाहिँ अवसर मिलोस् भन्न चाहन्छु। त्यसले गर्दा म अन्तमा के भन्न चाहन्छु भने यो 3 दिनको बसाइ बिचमा केही कमजोर भइदिए भए हाम्रो विद्यालयको तर्फबाट यहाँहरूप्रति क्षमा माग्दै आजको यहाँहरूको यात्रा चाहिँ जाँदासम्म सुखमय रहोस् र आउँदै गरेको नववर्ष 2075 सालको शुभ उपलक्ष्यमा यहाँहरूको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यति भन्दै हाम्रो छोटो मन्तव्य यहाँनिर अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
नेपाली हामी र औँला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चोलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे।
सुरमा सुर मिलाई, तालमा ताल मिलाई, सुरमा सुर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्छ मयूरको चाल चोरी, मयूरको चाल चोरी, मयूरको चाल चोरी।
पछि लागेर आउँदा फुलैको नजिक आइयो।
सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो।
साथी हो।
सङ्गी हो।
मगरे छोकी नाचौँ गाउँ
आहा लाइयो माया लाइयो।
सुर्खेतमा बुलबुले ताल भेट भयो यो ताल।
दिदीको मगनी भइसक्यो मेरै पालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ।
कहिले पनि नबिर्सने भिक्टोरिया कलेजको गाउँ छ। फुल फुल्ने थिएन होला बसन्त ऋतु नभएको भए, फुल फुल्ने थिएन होला बसन्त ऋतु नभएको भए, हाम्रो स्कुल अघि बढ्ने थिएन होला भिक्टोरिया कलेज नभएको भए। फुल राम्रो गुलाब,
आफै लेखेको है, आफै लेखेको।
फुल राम्रो गुलाबको काँदा भए पनि, फुल राम्रो गुलाबको काँदा भए पनि, दाइ दिदी राम्रो भिक्टोरिया कलेजको टाढा भए पनि, दाइ दिदी राम्रा भिक्टोरिया कलेजको टाढा भए पनि।
ठाउँमा आयो नि त।
लेखक प्रकाश घरती, कक्षा 5।
काला खोला पढ्छन्, काला खोला पढ्छन्, काला खोलामा पढ्छन्। काला खोलामा स्कुलमा पढ्छन् यिनले। यिनले लेखेको हेर त कति मन छुने कुरा छ है। एउटा बच्चालाई कति भर्खर भर्खर पढ्न। धन्यवाद प्रकाश भाइ, धन्यवाद है। बहुत राम्रो छ, बहुत राम्रो छ है, बहुत राम्रो छ है, बहुत राम्रो छ, बहुत राम्रो छ।
नृत्यका लागि रेणु दिदी लगायत उहाँका समूहहरूलाई अनुरोध गर्दछु।
कति खुसी भएको छन्, कति मिठो गीत गाएको के। राम्रो, कस्तो भर्खर पढ्न लाग्ने नि, कस्तो राम्रो गायो। ल एकदम राम्रो छ प्रकाश भाइ।
वडा अध्यक्षज्यू, यस 19 नम्बर वडाका अध्यक्षज्यू, यस के अरे विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरिकन प्रधानाध्यापकज्यूहरू, पुरानो अध्यक्ष टेकमान दाई, अनि त्यसै गरिकन सबै सम्पूर्ण हाम्रो सरहरू, भिक्टोरिया कलेजका सरहरू, भाइ बहिनीहरू। अब यो जाने बेलामा थोरै दुईटा शब्द मात्रै राख्न चाहन्छु। अस्ति कार्यक्रमको पहिलो दिनमा धेरै कुराहरू हामी एक आपसमा साटासाट गर्ने अवसर पाएका थियौँ। वास्तवमा यहाँ अघि हेड सरले भने जस्तो गरिकन भिक्टोरिया कलेजले एउटा पहल मात्रै गरेको हो। भिक्टोरिया कलेजले यो स्कुलको शैक्षिक गतिविधिलाई राम्रो गराउनको लागि, यहाँको शिक्षण सिकाइलाई गुणस्तरीय बनाउनको लागि, खास गरिकन यो स्कुलबाट पढेका विद्यार्थी भाइ बहिनीहरू भोलिको दिनमा राम्रो ठाउँहरूमा प्रतिस्पर्धा गर्न सकोस्, राम्रो दक्ष जनशक्ति उत्पादन होस्, जसले यो ठाउँलाई माया गरेको छ, जसले यो डाँडा पाखामा आफ्नो नङ्ग्रा, आफ्नो चाहिँ के अरे पाइतलाहरू खियाएको छ, त्यो मान्छेलाई यो ठाउँको माया हुन्छ। र यो ठाउँबाट जन्मेको मान्छे, यो ठाउँबाट हुर्केको मान्छे, यो स्कुलबाट पढेको मान्छेले यो ठाउँको एउटा विकासको लागि भोलि योगदान गर्न सक्छ। म सबै भाइ बहिनीहरूलाई, यहाँ यो स्कुलमा पढिरहेको भाइ बहिनीहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, सबैजना राम्रो पढेर यो ठाउँको विकासको लागि भोलिको दिनमा पहल गर्न सक्नुहोस् भन्ने मेरो चाहना छ। र अहिले पहिले जस्तो अवस्था छैन, राम्रो कक्षा कोठा भइसके, राम्रो पढ्नको लागि धेरै प्रशस्त किताबहरू छन्, कथाका किताबहरू छन्, अरू अरू किताब, ज्ञानवर्धक किताबहरू छन्, सरहरू तालिम प्राप्त सरहरू हुनुहुन्छ। त्यसै गरिकन यहाँ चाहिँ हाम्रो के अरे सर सामग्रीहरू, कम्प्युटर छ हैन, प्रोजेक्टर छ, विभिन्न चिजहरू हेरेर हैन, छलफल गरेर बुझेर पढ्न सकिन्छ, त्यसको प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि यो राम्रो अवसर छ। अन्य कुराहरू पनि यस्तो यस्तो अवसरहरू घोराइकै विद्यालयहरूमा पनि नहोला मेरो विचारमा। जस्तै यहाँ चाहिँ प्रोजेक्टरबाट पढ्न लेख्न पाउने, कम्प्युटरहरू गर्न पाउने, घोराइको केही छेउछाउको विद्यालयहरूमा समेत यस्ता खालका चाहिँ अवसरहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूले नपाएको अवस्था चाहिँ छ। यो सबै विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो अवसर हो। अभिभावकज्यूहरूलाई यहाँ जति उपस्थित हुनुहुन्छ म हार्दिक अनुरोध गर्न चाहन्छु, छोराछोरीहरूलाई कम्तीमा कम्तीमा स्कुल पठाउने गरी आफ्नो चाहिँ तयारी स्कुल पठाउनुहोस्। स्कुल आइसकेपछि सरहरूले स्कुलमा आउँ आउँ गर्ने, आउँ आउँ लाग्ने, स्कुलमा चाहिँ विद्यार्थीहरूलाई खेलु खेलु लाग्ने, कक्षा कोठामा बसु बसु लाग्ने, सरहरूसँग रहु रहु लाग्ने वातावरण स्कुलले पनि वातावरण दिन सक्नु पर्दछ भन्ने मलाई लागेको चाहिँ छ। र म खास गरिकन अहिले पहिले जस्तो वातावरण छैन, समस्या छैन। हाम्रो बिचमा स्थानीय जनप्रतिनिधिहरू आइसक्नु भएको चाहिँ छ। हाम्रो बिचमा के अरे अभिभावकहरू सचेत भइसक्नु भएको चाहिँ छ। खास गरिकन यो ठाउँको विकासको लागि भर्खरै स्थानीय चुनावबाट निर्वाचित वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ मेरो साथी पनि हुनुहुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु, यो स्कुलको विकासको लागि, यो पूर्वाधार विकासको लागि, यहाँको अरू हाम्रो शिक्षक साथीहरूको, शिक्षक मित्रहरूको क्षमता विकासको लागि, विद्यार्थीहरूको चाहिँ वातावरण निर्माणको लागि के के गर्न सकिन्छ उहाँले आफ्नो तर्फबाट पहल गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। प्रत्येक आर्थिक वर्षमा, प्रत्येक वर्षमा केही न केही नयाँ वडाको तर्फबाट नयाँ योजनाहरू यो ठाउँमा सुन्न पाइयोस्, देख्न पाइयोस् भन्ने म चाहन्छु। मेरो हार्दिक हार्दिक अनुरोध पनि छ। र अब यो ठाउँमा हामी खास गरिकन दिने मान्छे, फेरि पनि म त्यो कुरालाई दोहोऱ्याउन चाहन्छु, त्यसरी दिने र लिने कुरा चाहिँ नसोचिदिनु होला। सानो प्रयास मात्रै हो, सानो जमर्को मात्रै हो। भिक्टोरियाको विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्दा गर्दै स्कुलको क्षमता अभिवृद्धि गर्नको लागि केही पहल गरेको मात्रै हो। म यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु। र यो 3 दिनको बसाइमा सबै हेड सर लगायत उहाँको सबै टिम, शिक्षक साथीहरू, शिक्षक म्याडम के अरे ज्यूहरू, त्यसै गरिकन चाहिँ हाम्रो स्थानीय अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक समिति है, सबै के अरे तर्फबाट जुन माया, जुन खालको सहयोग, जुन खालको श्रद्धा, जुन खालको चाहिँ एउटा आत्मीयता हामीले प्राप्त गरेका छौँ, यसले हामीलाई सधैँ के अरे ऊर्जा दिइरहेको चाहिँ छ, सधैँ हामीलाई प्रेरित गरिरहेको चाहिँ छ। वास्तवमा हामी चाह्यो भने सानो काम भए पनि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यही कुरा निवेदन गर्दै म एकपटक सबै यहाँ महानुभावजीहरू, स्कुल परिवार, अभिभावकजीहरू, स्थानीय समुदाय, के अरे जनप्रतिनिधिज्यू र विद्यार्थी भाइ बहिनीहरूको लागि भिक्टोरियाको भाइ बहिनीहरूले आफ्नो तर्फबाट ताली बजाएर उहाँलाई thank you, धन्यवाद ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। म यही मञ्चबाट सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै माया गरिराख्नुहोस्। यो माया हाम्रो बिचको सम्बन्ध सधैँ अगाडि बढिराखोस्, अझै गाढा हुँदै जाओस्, यो सम्बन्ध कहिल्यै नटुटोस्। म मेरो यही चाहना चाहिँ छ। हार्दिक हार्दिक धन्यवाद। Thank you, thank you.
रुमाल पक्र्नु। सबै खिच्नु।
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि।
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि।
विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा।
विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा।
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि। विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा।
नाच्ने नाच्ने, मैले भनेको
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
नाच्ने नाच्ने।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
एक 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 2
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
3 4 5
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
6 7 8 9
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
10 11 12। घुम घुम घुम।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
बनाऊ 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 बनाऊ, कृष्ण बनाऊ। नाचेर आयो, नाचेर। छिटो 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 छिटो।
आफ्नो विद्यालयको तर्फबाट एउटा समतल तराई भूभागमा अवस्थित भिक्टोरिया इन्टरनेसनल कलेजको तर्फबाट यस विद्यालयमा पनि केही कुराहरू आफूले गर्न सक्ने एउटा सहयोगमा हातेमालो गर्न यहाँ उपस्थित हुनुभएका यो सम्पूर्ण युनिटलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदानले गर्दा हाम्रो विद्यालय, हाम्रो यस क्षेत्रको यस 19 नम्बर वडाको अन्तर्गत एकमात्र एउटा माथि उक्लने खुड्किलोको उक्लने अवसरमा एउटा इँटा थप्ने काम गर्नको लागि यो भिक्टोरिया इन्टरनेसनल कलेजका यो कलेजको युनिटको तर्फबाट जो एउटा प्रयास गर्नुभएको छ, यसले हामीलाई एउटा सहयोग, एउटा साथ दिएको एउटा महसुस मैले पाएको छु। हुन त मैले यस विद्यालयमा अध्ययन गरिरहँदा मैले यो साथ, यो सहयोग पाएन। सायद मैले पाएको भए म पनि केही माथिसम्म पुग्ने एउटा अवसर पाउँथेँ होला। योभन्दा अझ केही गर्ने यस विद्यालयको तर्फबाट एउटा राम्रो अङ्क ल्याएर मैले पनि गोर्खा जस्तो एउटा टप 10 अन्तर्गत पर्ने विद्यालयमा एउटा पढ्ने अवसर पाउँथेँ होला। यो अवसर यो समयमा आएर जो अहिले अध्ययन गरिरहने भाइ बहिनीहरूले पाउनु भएको छ, पाइरहेका छन्, उनीहरूको लागि धेरै धेरै एउटा सहयोग हुनसक्छ। यस विद्यालयले एउटा सुनौलो मौका पाएको छ। यो विद्यालयमा योभन्दा पहिले पनि थुप्रै ब्याचहरू, थुप्रै फेसका साथीहरू यहाँ टिमहरू, युनिटहरू यहाँ आएर एउटा सहयोगको हातेमालो गरिसक्नु भएको छ। मैले पोहोर साल मात्रै एउटा फेस 6का टिमलाई यस विद्यालयको लागि भनेर रोडमा घोराइको एउटा व्यस्त सहरमा व्यस्त गल्लीमा एउटा आइसक्रिमको डब्बामा एउटा आइसक्रिम बेचिरहेर उनले पाउने केही मुनाफाबाट यस विद्यालय केही सहयोग गर्छु भन्ने मैले भेटाएको थिएँ, जसलाई मैले फेसबुक सञ्जालहरूमा र अन्य सहयोगी दादाहरूलाई पनि यस विद्यालयको लागि केही सहयोग गर्दिनँ भनेर मैले यो सहयोगको भूमिका मैले पनि निभाएको थिएँ। यो युनिटले पनि एउटा आफ्नै लगनशीलतामा केही गरेर यो विद्यालयलाई एउटा सहयोग पुर्याउने उद्देश्यका साथ यहाँ आएको छ र अहिले पनि यो व्यवस्था, यसलाई यो प्रक्रियालाई एउटा निरन्तरताको लागि एउटा अगाडि बढेको छ। यसलाई धेरै धेरै सराहनीय र आत्मसात गर्न चाहन्छु। भनिन्छ, पुस्तक नभएको विद्यालय झ्यालढोका नभएका घर जस्तै हुन्छ भन्ने गरिन्छ। यसले यो भिक्टोरिया इन्टरनेसनल कलेज भिआइसीले एउटा पुस्तकालयको स्थापना गरेर यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पठन पाठन गर्ने, एउटा अध्ययनशील लगनशील बनाउने एउटा बाटो तय गरेको छ। यसलाई धेरैभन्दा धेरै एउटा सुनौलो अवसरको रूपमा लिनुपर्छ भन्ने म भन्न चाहन्छु। अब कुनै पनि कामहरू गर्दाखेरि राम्रो मनले गर्यो भने सबै राम्रो हुँदै जान्छ। यदि राम्रो कामलाई पनि नराम्रो मनले गर्यो भने त्यो नराम्रो हुन जान्छ। अब यस भिक्टोरिया इन्टरनेसनल कलेज र दिएको बाटो, देखाउन खोजेको एउटा बाटो वेलाई हाम्रो विद्यालयले र यस भगवती माविले पनि एउटा सुमार्गतर्फ आफूलाई अग्रसर अगाडि दौडाउन अग्रसर होस्, यसले अगाडि प्रगतिको फड्को मारोस् भन्ने म चाहन्छु। र यसको लागि मैले गर्ने मेरो वडा कार्यालयको तर्फबाट र म वडा अध्यक्ष रहँदासम्म मैले गर्ने हरेक कुराहरू हरेक एङ्गलबाट मैले साथ सहयोग गर्ने एउटा वचनबद्धता जाहेर गर्न चाहन्छु। अरू खासै मैले यहाँ गर्नुपर्ने एउटा योजनाहरू, यहाँ गर्नुपर्ने एउटा कामहरू, प्रक्रियाहरू यो विद्यालयले बनाओस्। हाम्रो भिआइसीका सरहरूले जुन बाटो देखाउनु भएको छ, जुन यसलाई टप लेभलसम्म पुर्याउने एउटा उद्देश्यका साथ एउटा हातेमालो गर्न आउनुभएको छ, उहाँहरूले देखाएको सुमार्गतर्फ यस विद्यालयले पनि अगाडि बढोस् भन्ने म चाहन्छु। अब अन्य हामीले गर्ने बाह्य क्षेत्रबाट गर्ने सहयोगहरू, चाहे आर्थिक कुरा होस्, चाहे त्यो अरू कुनै नैतिक कुरा होस्, अतिरिक्त क्रियाकलापहरू होस्, हरेक कुराहरूलाई हामीले सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै अन्तमा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म हामीले धेरै देखिसकेका छौँ। हामी टुर जान्छौँ, हामी यो शैक्षिक भ्रमणहरू जान्छौँ अथवा बाटोघाटोमा हिँड्छौँ। हामीले हरेक मान्छे, हरेक गाईबस्तु अथवा हरेक प्रकृतिका कुराहरू हरेकले हरेक एङ्गलबाट केही न केही गरेको, केही न केही बनेको हामीले देखिरहेका छौँ र हामी सकभर हामी पनि त्यही सिको गर्न खोजिरहेका हुन्छौँ, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, तर पछि गएर त्यसको रिजल्ट के आउने हुन्छ त्यसलाई हामीले खासै वास्ता गरेका हुँदैनौँ। तर हामीले सिको केही न केही कसैले गरेको केही कुराहरूलाई लिने अथवा त्यही नकल क्यारिकेचर गर्ने, त्यसलाई त्यो कुनै न कुनै आधारबाट त्यसलाई समाएर अगाडि बढ्ने एउटा चेष्टा, एउटा प्रयत्न गरिरहेका हुन्छौँ। म आज के भन्न चाहन्छु भने विद्यार्थी, खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई, तिमी जस्तो छौ तिमी जस्तै बन, अरू जस्तो त अरू नै बनिसके। त्यही भएर आफू आफू जस्तै बन्नुपर्छ, आफू कस्तो बन्ने हो त्यो निर्णय आफैले गर्नुपर्छ, अरू जस्तो त अरू पहिले नै बनिसकेका छन्। यही भन्दै मेरो आफ्नो छोटो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
गाउन विशेष ल तयार डान्स सकिहाल्यो तिमीलाई एउटा उहाँहरू बिदाइ भएर जाने,
भन छोरी।
बिदाइ भएर जाने सरहरू गुरुहरू
गाउँदै।
गाउन।
परवेज।
नमस्ते।
खेलिन्थ्यो दुधभात मेरो केस।
भाँडाकुटी खेल्दा मनमा एन्ट्री गरेर, भाँडाकुटी खेल्दा मनमा एन्ट्री गरेर, माटोको सिन्दुरले सजाए। छैन होला।
सम्मान स्वरूप एउटा सम्मान पत्रद्वारा यहाँलाई सम्मानित गर्न चाहन्छौँ। त्यसैको लागि भाइ प्रवास र रिङ्कोलाई यहाँ आइदिएर सम्मान पत्र ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र वितरण गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका उपाध्यक्ष श्री टेकमान पुन्ज्यू र हाल वर्तमान अध्यक्ष श्री शशिराम गिरीज्यूलाई संयुक्त रूपबाट यो सम्मान पत्र भिक्टोरिया कलेजका भाइहरूलाई उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्मान पत्र यस्तो रहेको छ: श्री भगवती माध्यमिक विद्यालय घोराई उपमहानगरपालिका 19 सैगा होडबाङ दाङ, घोराई उपमहानगरपालिका 14 दाङ। यस श्री भगवती माध्यमिक विद्यालय घोराई 19 सैगा होडबाङमा विगत 2068 सालदेखि यस विद्यालयको विविध पक्षमा निरन्तर सहयोग गर्दै आएकोले यस कलेजले पुर्याएको उल्लेखनीय सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस कलेजको उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। त्यसैको लागि यो दिनको लागि म पुनः अध्यक्षज्यूलाई अनुरोध गरेँ र सम्मान पत्र ल्याइदिनको लागि भाइ सम्मान पत्र वितरण गरिदिनको लागि भूप अध्यक्ष टेकमान पुन्ज्यू र वर्तमान अध्यक्ष शशिराम गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु। यो ल्याइदिनको लागि रविन्द्र गुरुज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बिआइसीबाट आउनुभएका दाइ दिदीहरूले हामीलाई विभिन्न विभिन्न पुस्तकालयहरू सहयोग गर्नुभएको छ र यही भन्दै मेरो दुईटा
कार्यक्रम समापन गर्दछु भने।
यही भन्दै म कार्यक्रम समाप्त गर्दछु।
ए क्यामेराम्यान पनि यतै राखौँ हाम्रो दाइलाई, क्यामेरा पर्सन हाम्रा एओन टेलिभिजनका।
हामी थियो र अलि झलमल्ल थियो, हामी थियो र झलमल्ल थियो, हामी गइकन गएको नरो नरो पनि बाँडियो धेरै नरो।
नाटक नगर, नाटक।
एक प्याक लगाएर कत्ता अन्य कत्ता।
भिडियो हो के?
ल हामी अहिले अरे भिडियोमा देखिरहेको छ।
आयो भिडियो।
एक नम्बर चाहिँ एक्स्ट्रा एक्टिभिटी को आएको होइन सिजना?
सरस्वती माता फुल सम्हाल्नुहोस् भक्तले यदि के अरे आस्थाको साथ चढा होला।
खोइ त के विषय आउनु भइन्छ त।
फाल्नुहुन्छ?
भिडियोमा देखिरहेको छ ओइ, मुस्कुराइदियो एकपल्ट यता हेरेर।
भिडियोमा बोलिहाल्न के भयो?
बोले किन हान्न त?
याम यहाँबाट फेरि
सरस्वती माता फुल सम्हाल्नुहोस् भक्तले यदि के अरे आस्थाको साथ चढा होला। हजुरले फेरि फाल्नुहुन्छ?
Bye bye. ए खुट्टा मात्रै हो?
होइन, एकदम फास्ट बनाउने
टाइम ल्याप्स।
अरे हो,
अड्डिराख्नु।
होइन, मैले डार्कनेसमा खिचेको छु, हेर्नु न, अँध्यारो भइसक्यो।
यमुना उड्ने हो कि
को हाम
तर एकैचोटि फुत्किन्छ।
जीवन भनेको चाहिँ सुख र दुःख दुइटैको सम्मिश्रण हो। हाम्रो जीवनमा कति बेला हामी कति बेला खुसी हुन्छौँ र कति बेला दुखी हुन्छौँ हामीलाई पनि थाहा हुँदैन। त्यही भएर परिस्थिति अनुसार चल्नु नै जीवन हो मेरो विचारमा, होइन। जस्तो अवस्था छ त्यही अवस्थामा ढल्नु नै एउटा जीवन हो। सधैँभरि जीवन भनेको चाहिँ आफ्नो किसिमले बाँच्ने हो। अरूलाई हेरेर अरूलाई कम्पेरिजन गरेर यदि त्यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो जीवनको खुसी चाहिँ हुँदैन कि जीवनमा केही पनि हुँदैन। त्यही भएर यदि खुसी हुनु छ भनेपछि आफ्नो हिसाबले जीवन बाँच्नुपर्छ, अरूसँग कम्पेयर गर्नु हुँदैन। मेरो विचारमा त्यही हो।
एक ठाउँदेखि अर्को ठाउँ मात्र जानु होइन कि एउटा स्थितिबाट परिस्थितिबाट अर्को ठाउँ अर्को परिस्थितिमा पुग्नु पनि हो। अब यात्रा मान्छे भएर जन्मिसकेपछि एक ठाउँ मात्रै रहेर हामी बस्न सक्दैनौँ। एक ठाउँ मात्रै रहिरह्यो भने हाम्रो सोच पनि सङ्कुचित भएर त्यसैमा सीमित रहिरहेको छ। तर हामीले यात्रा निरन्तर यात्रा गरिराख्यो भने हामीले नयाँ नयाँ कुरा सिक्न पाउँछौँ। अरू मान्छे कसरी बाँचिरहेका छन्, हामीभन्दा त्यहाँ भिन्न पाराले बाँचिरहेका हुन्छन्, तिनीहरूको बाँच्ने परिस्थिति बाँच्ने तरिका हामीले बुझ्न पाउँछौँ। सँगसँगै तिनीहरूको सुख दुःखमा मिसेर हामीले नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्न पाउँछौँ। त्यसै गरी यो यात्रामा आउँदा पनि मैले आफूले बसेको भन्दा एकदम भिन्न लाइफस्टाइल हेरेँ, जसबाट मैले नयाँ नयाँ कुरा पनि सिकेँ र भिन्न भिन्न परिस्थितिमा कसरी आफूलाई एडजस्ट गर्नुपर्छ त्यो कुरा पनि सिकेँ। त्यो कारणले यो यात्रा अब सुरुमा सुरु गर्दा त एकदम दुःख जस्तो भयो त पहाड चढ्दा, तर पछि जब मेरो यात्रा यो कम्प्लिट भयो, त्यहाँ पुगेँ म सैगा, त अनि महसुस भयो कि यो एकदम आनन्दकारी हुने रहेछ। म नयाँ वातावरणमा बाँच्न पाएँ, अलि दिन घुलमिल हुन पाएँ नयाँ मान्छेसँग, जस कारणले मैले धेरै नयाँ कुरा सिकेँ। ल यही भन्न चाहन्छु, यात्रा चाहिँ गरिराख्नुपर्छ। एक ठाउँ मात्रै रहेर मान्छेको सोच र मान्छेको त्यो ज्ञानको सागर ठुलो हुँदैन। त्यो ज्ञानको सागर बढाउनु छ भने हामीले यात्रा गरिराख्नुपर्छ, नयाँ नयाँ कुरा सिकिरहनुपर्छ। यति हो मेरो भनाइ।
Victoria International College Gorkha Education ग्रुपद्वारा सञ्चालित कलेज हो। हामी अहिले सातौँ पटक सैघा स्थित यो भगवती माध्यमिक विद्यालयमा इन्सपायरिङ चिल्ड्रेन विथ बुक्स भनेर यो प्रोजेक्टको नाम छ। किताबको माध्यमबाट बालबालिकाहरूलाई प्रेरित गर्न सकिन्छ, शिक्षण क्रियाकलापमा परिवर्तन गर्न सकिन्छ, गुणस्तरीय शिक्षामा योगदान गर्न सकिन्छ भन्ने हेतुले यो प्रोजेक्ट सञ्चालन भएको चाहिँ छ। अहिले भिक्टोरिया कलेजमा अध्ययनरत हरेक ब्याचका विद्यार्थीहरूले आफ्नो सानो समय निकालेर विभिन्न सरसामग्रीहरू बजारमा बेचेर 1-2 रुपियाँ नाफा मुनाफा कमाएर सङ्कलन गरेर विभिन्न खालका शैक्षिक सामग्रीहरू, विभिन्न खालका भौतिक पूर्वाधारका विषयमा र अन्य शैक्षिक सुधारका क्रियाकलापहरूमा सहयोग पुर्याउने हिसाबले हामी नियमित रूपमा यहाँ आइपुगेका छौँ। यसपटक पनि हामी यहाँ आयौँ। खास गरिकन यो स्कुललाई उज्यालो गराउनको लागि सोलारको व्यवस्था हाम्रो विद्यार्थीहरूले गरिसकेका छन्। त्यो सोलारको व्यवस्था भइसकेपछि यो स्कुलमा कम्प्युटर शिक्षाको लागि हामी पहल गऱ्यौँ। कम्प्युटर शिक्षा सुरु भएको चाहिँ छ। विद्यार्थी भाइ बहिनीहरूमा पुस्तकालयमा प्रदान गरिएका किताबहरू अध्ययन गर्ने बानी बसेको चाहिँ छ। त्यो किताबले विद्यार्थीहरूको अध्ययन संस्कृति, पठन संस्कृतिमा टेवा पुर्याएको चाहिँ छ। त्यसै गरिकन चाहिँ यो स्कुलको अन्य भौतिक पूर्वाधार विकासका लागि हामी विभिन्न सरकारी गैर सरकारी संस्थाहरू समन्वय गर्ने गरेका छौँ। विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूबाट नियमित रूपमा सहयोगहरू आदान प्रदान भइराखेको अवस्था चाहिँ छ। र त्यति मात्रै होइन, यो स्कुलमा जुन खालको ड्रप आउटको समस्या थियो त्यो ड्रप आउटको समस्यामा पनि केही सुधार भएको चाहिँ छ अहिले। यद्यपि धेरै बच्चाहरू 8-9 क्लासमा पढ्दै गर्दाखेरि ड्रप आउट हुने, इन्डिया जाने, लाहोर जाने, विवाह गर्ने जस्ता त्यस्तो खालको एउटा संस्कार यहाँ विद्यमान देख्दछौँ हामी। र त्यति मात्रै होइन, हामी भिक्टोरिया कलेज को तर्फबाट यो स्कुलको प्रत्येक पटक 10 कक्षामा अध्ययन गरेर 10 कक्षाको नतिजामा सबभन्दा फर्स्ट आउने, सबभन्दा प्रथम विद्यार्थीलाई हामी गोर्खा स्कुलमा छात्रवृत्ति प्रदान गर्दछौँ। अहिले पनि गोर्खा स्कुल स्थित गोर्खा स्कुलमा साइन्स फ्याकल्टीमा एकजना भाइ 12 क्लासमा र अर्को भाइ 11 क्लासमा अध्ययनरत छ। उनीहरूले निकै राम्रो मेहनत गरेको चाहिँ छ। हामी आशा गरेका छौँ यस्तो दुई चारजनालाई मात्रै पनि हामीले राम्रो असल नागरिक उत्पादन गर्न सक्यो भने एकजनाले राम्रो भिजन, राम्रो एउटा विश्वास, राम्रो एउटा चाहिँ के अरे क्षमता हासिल गर्न सक्यो भने यो ठाउँको लागि, यो स्थानको लागि अत्यन्त सम्भावना बोकेको स्थान छ। यहाँ पर्यटनको सम्भावना छ, अन्य सम्भावनाहरू छन्, प्राकृतिक स्रोत साधनले सम्पन्न ठाउँ छ। यो ठाउँको विकासको लागि एकजना मात्रै मान्छे पनि हामीले राम्रो नागरिक उत्पादन गर्न सक्यौँ भने, प्राविधिक जनशक्ति उत्पादन गर्न सक्यौँ भने यो ठाउँलाई परिवर्तन गर्न सक्दछ भन्ने हामीलाई लागेको चाहिँ छ। हामीलाई त्यस्तो खालको विश्वास छ। म यो स्कुल परिवारप्रति निकै आभारी छु। साथसाथमा भिक्टोरिया कलेजमा अध्ययनरत विद्यार्थीहरूले यो ठाउँमा आएर 3 दिन बसेर क्याम्प गरेर विभिन्न खालका गतिविधिहरूमा संलग्न भएर आफ्नो क्षमता अभिवृद्धि गर्ने खालका अवसरहरू पनि प्राप्त गरेका चाहिँ छन्। र यहाँको समुदायले, यहाँको चाहिँ स्कुल प्रशासनले, यहाँको चाहिँ नेतृत्वले, यहाँको सबै विद्यार्थी भाइ बहिनीहरूले भिक्टोरिया कलेजप्रति निकै माया ममता, निकै राम्रो खालको चाहिँ एउटा सद्भाव प्रस्तुत गरेका छन्। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सिकाइ भनेको एउटा किताबको कुनै एउटा मिनिङ र कुनै एउटा शब्दको अर्थलाई बुझ्ने प्रयास मात्रै नभएर त्योभन्दा बाहिरलाई, त्योभन्दा बाहिरको संसारलाई बुझ्नु, त्यसलाई निहाल्नु र त्यो कसरी भयो, त्यो निर्माण अथवा कुनै एउटा यात्रामा हिँडेको छ होइन, त्यो यात्राको क्रममा कुनै अग्लो डाँडा हुन्छ, अलिकति खोल्सो हुन्छ, अलिकति खोला जस्तो हुन्छ, झरना जस्तो हुन्छ, त्यस विषयमा पनि सोच्नु र त्यसको स्ट्रक्चरको बारेमा बुझ्नु अथवा त्यस सँगसँगै आफ्नो यात्राको क्रममा आफूले देखेको कुरा हुन्छ नि, त्यो देखेको कुरालाई त्यो कसरी भयो, के कारणले भयो र किन भयो भन्ने कुराको एन्सर खोज्नु भने त्यो पनि एउटा सिकाइ हो। मलाई लाग्छ सिकाइले मान्छेको जीवनमा निकै नै सफलता दिन्छ। सफलताको एउटा सिकाइ भनेको एउटा सफलताको सिडी हो होइन। त्यसपछि सफलताको साँचो हो सिकाइ। सिकाइले वास्तवमै अन्धकारलाई उज्यालो बनाइदिन्छ। एउटा सिकाइ भनेको एउटा परिवर्तनको दियो हो, त्यसले उजाडलाई हरियो बनाइदिन्छ। किनभने उजाडलाई हरियो बनाउनेको बारेमा उसले रिसर्च गरेको छ, अनुसन्धान गरेको छ र त्यही किसिमले सिकेको छ भने त्यतातिर परिणत गर्नु नै उसको सिकाइ हो। वास्तवमा सिकाइ एउटा किताबको ज्ञान मात्रै नभएर त्योभन्दा बाहिर आफूले देखेको भोगेको रिसर्च अनुसन्धान गरेको कुरालाई अरू आफूले बुझेको कुरालाई चाहिँ अरूलाई पनि बुझाउन सक्ने प्रयास, त्यो कला, त्यो क्षमता नै सिकाइ हो जस्तो मलाई लाग्छ।
ठ्याक्क अब गेटमा गएपछि ठ्याक्क आउने हो, ठ्याक्क उम्लिने के टाइम।
मलाई जति बेला फाइमा खाइ देखाउनु होला कि तपाईँले यार। सक्नुभयो?
आफै होला रे। सर बाइक मगाम किन जाने? आइहाल्छन् केटाहरू। नै क्यामेरा भित्र नि त यार, ख्याल गर्नु पऱ्यो नि।
क्यामेरा
भान्जाबालाई बोलाउनु पऱ्यो यार।